स्यालेरी बोकेर आएको छ है, झोलै बोकेर मैले, त्यही भएर।
3 महिनाको कति छ त?
यो समाउँदैन पहिला।
हाँ?
3 महिनाको झोलै के अरे उसमा नअटेर झोलै बोकेर आएको छु। अनि
फेरि झोला पनि गायब हुन्छ भनेर अझ भित्र।
कति होला स्यालेरी? ल गाइज है, फाइनली 3 महिनापछि मैले यो जम्मा गरेको पैसा निकाल्दैछु है स्यालेरी। ओके ल, के हो खाजा सेट चिकन। हेलो अनि दर्शक नमस्ते and welcome back to my channel BG Gautam. आज चाहिँ म बुखारेस्टतिर, म होइन हामी चाहिँ बुखारेस्टतिर आएको छौँ। किन भन्दाखेरि चाहिँ आज चाहिँ यसो घरतिर पैसा हालिदिउँ भन्ने सोचले टन्नै पैसा जति 3 महिनाको स्यालेरी बोकेर आएको छ है, झोलै बोकेर मैले, त्यही भएर।
3 महिनाको कति छ त?
यो समाउँदैन पहिला,
म त नसमात्नु, समात्नु दाइलाई दिनु।
समाउँदैन
कहाँ अर्को मान्छेले समात्यो भनेको सबै देखेला। अनि ल यसरी।
देखिरह नि।
अँ। हाँ?
3 महिनाको झोलै के अरे उसमा नअटेर झोलै बोकेर आएको छु। अनि
फेरि झोला पनि गायब हुन्छ भनेर अझ भित्र
कति होला स्यालेरी?
जकेटभित्र सेफ लुकाएर
अनि लुकाउनु परेन, लगभग चान्चुने 3 लाख होला नेपाली, त्यही भएर।
सिआइडी बनेर दाइको पैसा लुट्नु पर्ला जस्तो छ यार।
ए म
बग्रा बुग्रा हानेर म चाहिँ लिएर गइदिएँ भयो।
परम्परा भाग्नु पर्ला जस्तो छ। अनि हाम्रो भाइ के छ भाइ? हाम्रो
दाइ यार, भाइ जहिले अलवेज गुडमै हो नि।
मेरो भ्लगमा पहिलोचोटि अग्लो मान्छे है।
भाइ, ठाउँको नामसहित भाइरल गरिदिनु न, उहाँ ठाउँसम्म पुगोस्।
नदेखाउनु यार, ल भयो हौ, भयो भयो भयो। म
आम्मै नि,
अझै ठाउँको नामसहित भाइरल गरिदिनु कि भाइको अब घर कहाँ हो सबै सोधेर होइन।
भाइको घर त अनि अब भन्यो भने फेरि आधी मान्छे त डराउँछ हौ होइन, त्यही भएर नभनौँ होला। दुईचोटि हामी बुखारेस्ट आइयो तर अँधेरोमा आइयो होइन, केही हेर्न सिन थियो यस्तो केही।
त्यसमा लेखाउनु
अहिले उज्यालोमा आइसक्यो होइन।
राम्री राम्री तरुनीहरू देखाउनु यता।
अहिले यस्तो दामी रहेछ ठाउँ, जे होस् राम्री राम्री तरुनीहरू पनि रहेछन् भाइले है। यो चाहिँ के हो फेरि? भालु रहेछ होइन, भालु रहेछ होइन, ए कुकुर हो।
नै नै कुकुर हौ।
खाएर बाँचेकोहरू रहेछ कि यिनीहरू।
अशोक भाइ कस्तो लागिरहेछ आज ल छुट्टीको दिन?
अनौठो अनौठो लागिरहेछ छुट्टीको दिन घुम्न पाउँदाखेरि, कता कता आए जस्तो लागिरहेछ, भित्रभित्र खुसीले मन गदगद भइरहेछ।
र 3 महिनामा ल यसरी राम्रोसँग बुखारेस्ट आएको भनेको आज होला है।
सही हो।
आज पनि आइन्थेन होला, पैसा पठाउनु पर्ने थियो त्यो भएर आएको।
अनि गिटार चाहिँ बिर्सेको
ए गिटार।
गिटार चाहिँ बिर्सेको चाहिँ छैन, पैसाले चाहिँ बिर्सिन बाध्य बनाएको जस्तो लाग्छ।
किन? पुगिहाल्छ त 200देखि स्टार्ट।
अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ आज 3 दिन छुट्टी छ होइन। मेरो जति दिन छुट्टी हुन्छ त्यतिवटा भिडियो आउँछ, अरू दिन आउँदैन होइन। म रेगुलर भिडियो हाल्दिनँ, त्यही हो
दाइको लागि।
साथीभाइहरू।
रेट कति छ अहिले? हिजो रातिसम्म त 29 थियो या 29.10 थियो या।
गुगल रेट नै त दिन्न नि।
अँ त नि, जे होस् अघि केटाहरूले पनि 29मा हालेर आएको थियो कि हिजो, त्यही भएर।
स्याटरडे र सन्डे अलि चाँडै बन्द हुन्छ।
ल गाइज है, फाइनली 3 महिनापछि मैले यो जम्मा गरेको पैसा निकाल्दैछु है स्यालेरी। ओके ल, के हो खाजा सेट, चिकन खाजा सेट।
मलाई यो च्याउचाउने चाहिँ उस खानु
सबैजना एउटा खानु अगाडि भिडियो चाहिँ बनाउनुपर्छ।
अब यो लाग्यो यस्तोमा कोके खानु। त्यही भएर म
टिकटकमा देखा होला।
अहिले त कस्तो ठुलो भइसक्यो दमौली चिन्दै नचिन्ने।
अहिले झन् त 4 लाइनको 6 लाइनको बाटो बन्नु लागेपछि त झन् अब काँडी ओहोर दोहोरो गर्नै झ्याउ हुन्छ।
त्यो के अरे ऋतिक रोशनको लक्ष्य फिल्म चलिरहेको बेलामा त्यही थिएँ।
म एडिट गरेर बल्ल राख्नु
मिठो छ,
दामी
दामी
त्यस्तो उसले जान्दैन क्या।
डाइरेक्ट मैले
एक दुई अब बिस्तारै बिस्तारै सिकाउँछु म, मलाई चाहिन्छ एउटा मान्छे।
नै भयो असिस्टेन्ट।
हेलो, हामी चाहिँ नेपाली रेस्टुरेन्ट होइन त अघिको नेपाली रेस्टुरेन्टमा टक्क मोमोसोमो खाजा सेट खाएर निक्लियो। त्यहाँनिर चाहिँ हल्का ब्याकग्राउन्डमा चाहिँ गीतहरू बजेकोले केही बोलिएन। अब त्यो भिडियो चाहिँ म्युटै आउँछ होला सायद। अब होटलको मान्छेलाई गीत बन्द गर भन्न पनि मिलेन है, आफ्नो लागि भनेर। त्यही भएर अहिले हामी चाहिँ पार्लिमेन्ट होइन, पार्लिमेन्टतिर जाँदैछौँ। यही हो, मोबाइलले पनि यस्तो बेलामा धोका दिन्छ कि, त्यही भएर साथमा जहिले पावर ब्याङ्क हुनुपर्छ अरे क्या।
मेट्रोको धुवा है तल मुनिको
तल मेट्रो छ,
पुरा अन्डरग्राउन्ड छ नि त।
ए यहाँ मुनि मेट्रो छ। ए सही त, हामी मेट्रो मुनि हिँडिरहेको।
एकचोटि खोतालेर हेर्नु त।
त्यही मुनिको धुवा हो यो।
गाइज पहिलो एउटा नयाँ कुरा थाहा पाएँ, हामी मेट्रो माथि हिँडिरहेको रहेछ यार। मेट्रोको छतमा छौँ हामी नि होइन। तर अघि म किन भुइँचालो गयो जस्तो फिल भइरह छिनछिनमा भन्छु, त्यही कुदेर होला।
हिँडेको बेला यहाँ भएर होला।
ल ल त्यो पनि हुनसक्छ।
अँ हो यार, त्यो त अघि मैले सोचिरहेको थिएँ क्या, घाचाक घाचाक त भएर ल कि म कमजोर भएको हो कि भुइँचालो गएको हो कि के हो भनेर सोचिरहेको थिएँ। मेट्रो पो कुदिरहेको रहेछ तलपट्टि। तिमीले नभनेको भए त मैले आज के सोचेको थिएँ भने ल मेरो शरीरमा एनर्जी सकेछ, छिनछिनमा म काम्न थालेछु।
ए
अन्त अहिले फेरि तल पुग्नु होला नि, अलि होस गरेर हिँड्नु।
हो अलिक बिस्तारै हिँड्नुपर्छ फेरि यार।
स्ट्यामिना एनर्जी बढाउने खानेकुरा सोध्नु नि दाइले, दाइले सर्लक्कै भनिदिन्छ नि।
अन्त के खानुपर्छ अरे?
के को लागि?
एनर्जी स्ट्यामिना बढाउन के
एनर्जी बढाउन, स्टामिना, शरीरलाई त एकदम फुर्तिलो बनाउनलाई के खानुपर्छ?
अन्डा खानुपर्छ दिनमा 10वटा।
अन्डा, दिनमा 10वटा अन्डा।
मलाई त सुनेन बुलको मुख एकदम छिटो पावर।
बुल्फ बुल्फ भनेको चाहिँ के हो?
बुल, बुलको मुत खानुपर्छ अरे भन्ने सुनेको थिएँ मैले।
त्यही त बुल भनेको
गोरु,
साँडे साँडे
गोरु के गोरु साँडे।
साढे
अनि रेड बुल बन्ने पनि त्यसैबाट त हो नि।
त्यसकै म त हामी त्यही खाइरह
ल होइन।
त्यो त हो।
मैले जमाना सुनेको अझ पनि त्यस्तै सुन्छु के हो के अब।
हो साँच्चै हो, मैले पनि त्यही सुन्छु भनेको पनि छु।
जमानामा रेडबुल बन्ने नै बुलको मुखबाट भन्ने।
म चाहिँ पत्याइन।
तपाईँ
यो चाहिँ हाम्रो नेपालको संसद भवन हो।
ल है।
नेपालको संसद
ए सरी झुक्केछ।
प्यारिसको टावर पनि रहेछ त त्यहाँ है।
प्यारिस।
यो चाहिँ संसारभरिको पार्लिमेन्टमा सबभन्दा ठुलो बिगेस्ट पार्लिमेन्ट अरे है।
बिगेस्ट
यो चाहिँ
भन्न हाम्रो नेताहरूले चाहिँ यत्रो ठुलो संसद भवन बनाएर राखिदिएछन्,
वर्ल्ड अफ बिगेस्ट पार्लियामेन्ट।
यतिको चाहिँ गौरव गर्नुपर्छ यार केपी
यत्तिको चाहिँ बनाइदिएछ है।
यता हेरौँ न अनि
ओलीलाई। केपी ओलीलाई होइन, कसलाई गौरव गर्नु?
यहाँभित्र अहिले के मिटिङ भइरह होला र?
कसको?
यहाँभित्र अहिले के मिटिङ भइरह होला?
प्रचण्ड, केपी ओली, सेरेको।
प्रचण्ड केपी सेरेको।
यो भवनलाई अझै ठुलो कसरी बनाउने भनेर
थप्नु पर्ला नि माथि माथि।
यत्रो कसरी बनाउने भनेर होइन, यसलाई चाहिँ कसरी बेचौँ भनेर बनाए।
तिनीहरूलाई यहाँ ल्यायो भने त यो पनि बेच्थ्यो होला यार।
बेचिदिन्थ्यो होला मामा त्यसको
उनीहरू भनेपछि त्यही बसमा आएको होला होइन? त्यो बसमा
कोहरू?
प्रचण्डहरू अहिले मिटिङमा छन् नि त।
प्रचण्डहरू, प्रचण्ड चढ्ने गाडी त्यही हो।
होइन, आउनु त त्यत्रो भ्रष्टाचार गरेको पैसामै आयो होला नि, आउनु त अलि महँगैमा।
अनि उयो टेस्लामा चाहिँ ऊ आउँछ केपी ओली।
अहिले त स्ट्यान्डर्ड छ त नि।
केपी ओली अनि अर्को हाम्रो के भन्छ अरे,
शेरबहादुर
शेरबहादुर कुनमा आउँछ खोइ कता?
शेरबहादुर
ऊ त्यो रेन्ज रोभरमा आउँछ।
रेन्ज रोभरमा
शेरबहादुरमा गएको
फेरि बालेन शाह चाहिँ ऊ त्यो बाइकमा आउँछ नि,
बालेन त हिरो भइगयो नि त।
पुरा इन्ट्री नै भवन।
उहाँ हो, बालेन सरको बाइक उहाँ हो।
अनि this is the biggest parliament in the world भनेर भनिदियो, पर्छ पर्दैन है। इङ्ग्लिस नबुझे बुझ्नु होला मिलाएर।
मिलाएर
मैले चाहिँ बोल्न जान्दिनँ त्यही हो।
हामीले नि सुनेको कुरा भनेको हो,
बाइक अनि यो त सानो हो त, अनि यो भिडियोमै यत्रो देखेछ। अनि तपाईँहरू मोबाइलमा अटिरहेको छैन, मैले पुरा 0.5x गरेर हेरिरहेको छु क्या नअटेर।
मोबाइलमै अटेको छैन हो।
अनि बाइक
बाइक हेर्नुहुन्छ भने यहाँ फेरि त्यो त डुकाटी रहेछ एउटा BMW रहेछ। देखाउनु न अगाडि बाइक।
दामी दामी 1000 1500 2000 सिसीको बाइकहरू रहेछ यार, कस्तो बबाल हुने है।
के अरे त्यो एमआरपी र उसको चलिरहेको छ नि, यसलाई भन्छ केटा के अरे के हो के भन्छ अरे के
कसको? राजकुमारको? राजकुमार थापा मगर।
ए अहिले त नेपालमा होइन राजकुमार थापा मगर एमआरपी भनेको त सिनियरै हो नि त। म कसैको दुश्मन पनि होइन, दुइटैको भ्लग हेर्छु म र डिबेट गफ गर्दिनँ, तर किन
कसैलाई डिबेट पनि गरिन्न,
सुपर बाइक,
फोकटमा चाहिँ किन लडिरहेको दुईजना भन्छु कि म चाहिँ।
सुपर बाइक यसलाई
सुपर बाइक यसलाई भन्छ यहाँनिर,
त्यसलाई भन्छ।
यसलाई भन्छ यहाँ। कतिको रहेछ यो?
1000, एउटा 1000 सिसी।
1000 सिसीको।
तिमीहरू 660लाई सुपर बाइक भन्दैन नि
1000 सिसीको बाइकलाई बल्ल सुपर बाइक भन्छ है। 600 सिसीको बाइकलाई सुपर बाइक भन्ने होइन ल। अरे के अझै
यस्तो पुन्टे गाडी हेर्ने भए यहाँ छ,
अनि
कुन चाहिँ गाडी?
यो त कपालको मात्र हो,
जुनमा चाहिँ गर्लफ्रेन्ड गयो कपाल।
कपाल पछाडि एउटा बच्चा होला।
बच्चा चाहिँ डिक्की हालेर होइन। ए हामी यति हो
ल मेरो मायाले रोमनी आएर बिजनेस गर्छु भन्थ्यो, यहाँ आएर गरेछ क्या हो? यहाँ छ त नाम त।
माया फेसन होइन।
माया फेसन।
तर कुनै हँ?
माया जस्तै रहेछ दाइ। भित्र त तपाईँको माया जस्तै रहेछ त।
मेरो मायाको नि कपाल थिएन, हो यही हो।
हो र? फाइनल्ली मैले मेरो मायालाई भेटेँ।
फाइनली मैले मेरो मायालाई भेटेँ। हल्का हल्का कपाल थियो नेपालमा हुँदा त, यहाँ आएर त पुरै चिन्डै भइसकेछ यार। हेलो गाइज, अहिले चाहिँ हामी अब बिस्तारै बिस्तारै रुमतिर फर्किन लाग्यो होइन, किनकि मेरो अँधेरो पनि भयो। अँधेरो भएपछि मेरो मोबाइलको आँखा अन्धो हुन्छ, राम्रो खासै देख्दैन मेरो मोबाइलले। त्यही भएर चाहिँ यो भिडियो चाहिँ लगभग अन्तिमसम्म आइसक्यो है त। फेरि तपाईँहरूको माझ अर्को भिडियो लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा लिन चाहन्छु यताबाट है ल।
हस्त हस्त, नमस्कार।
बाई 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 भनौँ।
हस्त, धन्यवाद, बाई बाई।
बाई।
यस्ता लजालु मान्छेहरूसँग आइएछ कि कसम म आफैलाई लाज लाग्यो आज त यार। त्यही भएर त्यही हो साथीहरू, सी you next भिडियोमा है त। ल भन्दा अहिलेलाई बिदा लिन्छु, बाई बाई।
म चाहिँ लजाउनलाई केटीहरूबाट।